हेलो, नमस्ते, म डाक्टर अशोक कुमार शाह। अनि यो आजको यो भिडियोमा चाहिँ हामी डेंगुको कस्तो कस्तो लक्षणहरू देखिन्छन् अनि कसरी उपचार गर्ने त नि, कस्तो कन्डिसनमा घरै बसेर औषधि खाएर उपचार गर्न सकिन्छ, कस्तो लक्षण देखियो भने चाहिँ तुरुन्तै घर आउने, यो विषयमा केही चर्चा गर्नेछौँ। डेंगु भइसकेपछि के हुन्छ भन्दा तिनवटा फेजमा बाँडेको क्या यसलाई। पहिलो भनेको चाहिँ ज्वरो आउने फेज, दोस्रो भनेको क्रिटिकल हुन सक्ने र तेस्रो भनेको रिकभरीको बेला हो। पहिलो ज्वरो आउने बेलामा के हुन्छ भन्दा सुरुमा लक्षण कस्तो देखिन्छ भन्दा हाई ग्रेड ज्वरो आउँछ है, 102 103 सम्म आउँछ, टाउको अत्याधिक दुख्ने हुन्छ, नानीको वरिपरि दुख्छ, अनि मासु एकदम करकर खाने हुन्छ क्या, एकदम धेरै दुख्छ, जोर्नीहरू पनि दुख्न सक्छ, अनि सँगसँगै शरीरमा बिमिराहरू आउन सक्छ, निलो डामहरू देखिन सक्छ, पेट दुख्न सक्छ, उल्टी हुन सक्छ अथवा दिशा पातलो जान सक्छ। यस्तो खालको समस्याहरू देखियो भने चाहिँ डेंगु हो कि भन्ने शङ्का हुन्छ। अब तपाईँ आउनुभयो, चेक गर्नुभयो, चेक गर्दाखेरि डेंगु देखियो अरे, डेंगु देखियो र तपाईँको वार्निङ साइनहरू छैन, अथवा चाहिँ डेंगुको वार्निङ साइन भन्नाले के के बुझिन्छ भन्दा फोक्सोमा पानी भरिएको छैन, पेटमा पानी भरिएको छैन, अनि उल्टी भइराखेको छैन, पेट दुखेको छैन, निलो डामहरू धेरै छैन, सेतो रगतको मात्रा एकदम धेरै कम भएको छैन भने यस्तो कन्डिसनहरूमा तपाईँलाई घरै पठाएर सिटामल 4 ग्रामसम्म खान सक्यो एक दिनमा, र प्रशस्त झोरिलो खानेकुरा, झोरिलो खानेकुराहरू यसरी खान पर्यो कि दिनमा कम्तीमा पनि 4 देखि 6 चोटिसम्म तपाईँको पिसाब हुन पर्यो, हुनै पर्यो। यति भइराख्यो भने 7 दिनसम्म चाहिँ ज्वरो आउने फेज हो, यो 7 दिनसम्ममा धेरै जसोहरूको चाहिँ निको भएर जान्छ। 7 दिनपछि अब निको भएन भने उल्टी आइराख्यो, अघि मैले भनेको वार्निङ साइनहरू फेरि देखिन थाल्यो भने चाहिँ तपाईँ तुरुन्तै अस्पताल आउनुपर्ने हुनसक्छ। अर्को यो वार्निङ साइन देखिने बेलाको चाहिँ क्रिटिकल फेज भनेको 7 दिनपछिको आउने, यो 2 देखि 3 दिनसम्म हुन्छ। दुईदेखि 3 दिनसम्ममा के हुन्छ भन्दाखेरि चाहिँ शरीरमा त्यो रगतको नसाभित्र भएको चाहिँ रगतसँगै भएको प्लाज्माहरू जति पनि हुन्छ नि, त्यो चाहिँ रगतको नसाबाट बाहिर जान थाल्छन् के। बाहिर गयो भने त अब भित्र शरीरमा दौडिरहेको रगतको भोल्युम त कम हुने भयो, कम भएपछि चाहिँ प्रेसर घट्न थाल्छ। प्रेसर घट्यो भने फोक्सोमा भएको जति पनि हामीले लिएको अक्सिजन छ त्यो फोक्सोबाट त किडनीमा पुर्याउनु पर्यो, लिभरमा पुर्याउनु पर्यो, दिमागमा पुर्याउनु पर्यो, मुटुमा पुर्याउनु पर्यो, यो सबै ठाउँमा चाहिँ पुग्न सक्दैन यदि प्रेसर कम भयो भने। यो कन्डिसनहरूमा यो अर्ग्यानहरूको डिसफङ्सन भन्छौँ, हानि देखिन थाल्छ, कलेजोको रस बढ्न थाल्छ, किडनीको क्रिएटिनिन भन्ने बढ्न थाल्छ। यो कन्डिसन भनेको एकदमै डरलाग्दो कन्डिसन हो। यस्तो बेलामा ज्यान पनि जान सक्छ, केही पनि गर्न नसकिने अवस्था पनि आउन सक्छ। भन्नुहुन्छ हो डेंगु नै भएको थियो, मान्छे आइसियुमा पुगेर ज्यानै गयो, हो यस्तो हुनसक्छ, पोसिबल छ एकदम है। यो क्रिटिकल फेज हो यो चाहिँ। यतिखेर चाहिँ आइसियुमा राखेर इमर्जेन्सी रूपमा तुरुन्तै म्यानेज गर्नुपर्छ। जुन जुन अङ्गहरूमा यसले छोएको छ त्यो त्यो अङ्गहरूलाई सपोर्ट गर्नुपर्छ। धेरै जसो बिरामी रिकभर पनि हुनुहुन्छ, पछि गाह्रो बनाउन पनि सक्छ, नबनाउन सक्ने चाहिँ होइन, दिमागमा पनि असर देखिन सक्छ यसको है। र यो 2 देखि 3 दिनको यो क्रिटिकल फेज पास भएपछि त्यसपछि रिकभरी फेज आउँछ। यो रिकभरी फेजमा चाहिँ बिस्तारै रिकभर हुन थाल्छ, शरीरमा थुप्रिएको पानीहरू निस्किन थाल्छ। यो बेलामा चाहिँ शरीरमा नुनको मात्रा, पार्टिकुलरली चाहिँ पोटासियमको मात्रा घट्न सक्छ। यो चाहिँ रिकभरी फेज हो। यो चाहिँ 2 देखि 3 दिन अथवा 4-5 दिनसम्म हुनसक्छ। एभरेजमा 2 हप्तासम्ममा डेंगु लागेर चाहिँ निको हुने हुन्छ है त। यो अघि मेन्सन गरेको चाहिँ वार्निङ साइनहरू यस्तो देख्यो भने चाहिँ तुरुन्तै अस्पताल आउनु होला। झोरिलो खानेकुराहरू खान नबिर्सिने, मन लाग्दैन खान है, तैपनि खानै पर्छ, अरू उपाय छ त हामीसँग छैन नि, खानै पर्यो नि है, त्यो चाहिँ गर्ने। अनि अर्को कुरा लामखुट्टेको टोकाइबाट बच्न पर्यो, लामखुट्टेले नै हो सार्ने है। त्यो ओडोमस क्रिमहरू पाउँछ त्यो लाउने, राति सुत्दाखेरि झुल लाउने, जसरी हुन्छ लामखुट्टेबाट बच्न पर्यो है त। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, बाई बाई।